हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई। आज पनि मैले तपाईहरुलाई नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो पनि एकदम खतरनाक इन्ट्रेस्टिङ हुनेवाला छ, तपाईहरु चाहिँ प्रतीक्षा गर्नुहोला। अहिले म कोठाभित्र छु र एकछिनपछि चाहिँ म तल तपाईहरुलाई जहाँ भिडियो सुटिङ गर्नेछु त्यहाँ चाहिँ म लैजाँदैछु। तपाईहरु भिडियोमा अन्तिमसम्म रहिदिनु होला। आउनुहोस्, भिडियो सुरु गरौँ। अहिले चाहिँ साथीहरू यहाँ बिहानको 9 बजेको छ। अहिलेको यहाँको टेम्परेचर भनेको लगभग कति 35 को हाराहारीमा छ, 35-36 को हाराहारीमा। र अहिले म तपाईँहरूलाई देखाउँदैछु यो दुबईको अल नहादा भन्ने एउटा सहर, सानो एउटा बस्तीबाट देखाउँदैछु। र यतातिर तपाईँहरू देख्दै हुनुहुन्छ यो बिल्डिङहरू छन् र यहाँबाट अगाडि के छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु। यो कुनै नेताहरूले बनाएको भनेर प्रचार गर्दैनन्। यहाँ चाहिँ एकदम यही नै खुसीको कुरा हो, यही नै राम्रो कुरा छ। तर नेपालमा भएको भएदेखि चाहिँ नेताहरूले एकदम भयङ्कर प्रचार प्रसार गर्थे, तर यहाँ चाहिँ त्यस्तो छैन साथीहरू। यहाँ चाहिँ जसले बनाए पनि सरकारले बनाए, चौतर्फी उनीहरूको होइन, जति पनि छन् यहाँका नागरिकहरू उनीहरूको मनमा चाहिँ खुसी हुन्छ। र यस्तै छ साथीहरू। चाहिँ 2 महिनामै 15 दिनमै यहाँ चाहिँ यस्तो प्रगति हुन्छ। लगभग 2 महिनामा चाहिँ प्रगति भएको भनेर ठ्याट्टै चिनिन्छ। यो तपाईँहरू देख्दै हुनुहुन्छ यहाँ पछाडि यो जति पनि यो फुलहरू घाँसहरू लगाएको थियो यहाँ पहिला एकदम, अहिले चाहिँ त्यहाँ घाँसहरू फुलहरू लगाएको छ। त्यो चाहिँ पहिला के थियो भने बालुवै बगरै बगर थियो, ढुङ्गा बालुवाहरू त्यो रेतीहरू थियो। यहाँको सरकार रात यहाँ खनेर फुलहरू अनि यो जम्मै घाँसहरू लगाएर उतिखेरै राम्रो बनाइसक्यो। भन्दाखेरिमा साथीहरू यहाँ चाहिँ यस्ता कामहरू चाहिँ एकदम तीव्र गतिमा हुन्छ। र साथीहरू यो कुनै नौलो कुरा होइन। यहाँ चाहिँ अस्ति हो त्यहाँ माथि 2-3 दिनदेखि मान्छेहरू त्यो बस स्टपमा अर्काको घरको त्यो शीतलमा गएर अर्काको घरको सियालमा गएर बसेर गाडी कुरिराखेको थियो कि यस्तो घाममा, अनि त्यो गाह्रो नै भइरहेको थियो तिनीहरूलाई। यहाँको नगरपालिकाले चाहिँ झ्याप्पै देखेछ त्यो कुरो र देख्न साथ त्यो बस स्टपमा चाहिँ बस्ने ठाउँ बनाइदिएछ। त्यो पनि एयर कन्डिसन, भित्र एसी चलाउने, बाहिरबाट चाहिँ पुरै एकदम कभर गरेको सिसाले ट्याक्क गाडी आएको गएको देखिने त्यस्तो बनाइदिएछ। भन्दाखेरिमा साथीहरू यहाँको मान्छेहरूसँग त केही सिक्न पर्छ, नेपालीहरूले त सिकिसकेका छन्, तर उहाँको जनताहरू नेताहरूले चाहिँ सिक्नु पर्यो। र फेरि गतिविधि भएको अब मान्छेहरूलाई फेरि हामीले जिताएर पठाइदिन्छौँ के, किनभने अब हामीलाई अब रोजगार छैन, नभइसकेपछि चाहिँ के हुन्छ भने अब मान्छेहरूले नेताहरूको भनाइ मानिदिनु पर्यो, उनीहरूको काम अब कामै नगरेर दुःखै नगरेर चाहिँ यसो नेताहरूले पालिदिन्छन् भने त कसले चाहिँ हाई हाई गर्दैन र उसको होइन। त्यही भएको छ अहिले साथीहरू। अस्ति नेपालमा प्राधिकरणमा चाहिँ कुलमान घिसिङले 7-8 वर्ष योगदान गरे बिचरा, घाटामा गएको प्राधिकरण अब नाफामा ल्याए, त्यस्ता मान्छेलाई हटाइदिए। अहिले चाहिँ दिनमा लगभग छिनछिनमा घरमा त्यस्तो भएपछि अहिले चाहिँ नेपालमा यस्तो छ, एउटा दुइटा राम्रो मान्छे भएर पनि हुँदैन, तिनीहरूलाई खुट्टा तान्नेहरू धेरै भएपछि अब खुट्टा तान्नेहरू भए पनि त्यो जो हिँड्दै गरेको अघि बढ्दै गरेको मान्छेको खुट्टा अगाडिबाट तान्न मिल्दै मिल्दैन, पछाडिबाटै हो। त्यही भएर ती व्यक्तिहरूले चाहिँ खुट्टा तानिने हो भने चाहिँ खुट्टा तान्ने अगाडिबाट छेक्न सक्नु पर्यो, आफू अगाडि गएर, पछाडि पछाडि त जसले नि खुट्टा तानिहाल्छ। त्यस्तो छ साथीहरू होइन। र हेर्नुहोस् साथीहरू, अहिले म चाहिँ तपाईँहरूलाई पहिला पनि यो ठाउँ देखाएको थिएँ, तर यो खालको यो 15 दिनमै परिवर्तन गरेको ठाउँ चाहिँ देखाएको थिइनँ। यो फुलहरू लगाएछन् यो रोडको छेउमा हैन। अहिले यत्तिको भएको चाहिँ 2 महिना भयो, तर यो चाहिँ 1-2 हप्तामै लगाएको थिएँ। यहाँ पहिला पुरै बालुवा थियो, भर्खरै अहिले चाहिँ च्याट्टा बनाएछन्, सफा छ, देखिएको छ वातावरणहरू। अब अगाडिको दृश्य हेर्नुहुन्छ भने पनि यस्तो छ, सबै भर्खरै भएको हो यो। अहिले चाहिँ म तपाईँहरूलाई ठ्याक्क देखाएको मात्रै हो, यसमा खासै केही उस्तो छैन। तर यस तरिकाले यस्तै गतिविधि चाहिँ नेपालमा पनि लागू होस् हैन। यति गर्नको लागि लगभग पनि यति धेरै पनि होइन, लगभग 25-30 मिटर चाहिँ लामो दूरीमा यस्तो गऱ्यो भने नेपालमा घटेको पनि 50-60 लाख चाहिँ भ्रष्टाचार हुन्छ। काम त्यसमा जम्मा 30 लाखको हुन्छ है, फेरि 20 लाख 30 लाखको हुन्छ नेपालमा। यस्तो छ। हुन त अब दाजुभाइ तथा दिदीबहिनीहरू, अब हाम्रै गल्ती हो, अब त्यस्ता मान्छेहरूलाई चुनेर चाहिँ एकदम भोट हालिन्छ। अब खासै भन्यो भने पार्टी तोक्नै पर्दाखेरिमा नेपालमा अब काङ्ग्रेस, माओवादी, एमाले भन्ने यी पार्टीहरू चोर हुन् साथीहरू। यी विदेशी इन्डियाले अझ विशेष गरेर इन्डियाले भनेको मान्ने, इन्डियाको काम गरिदिने। अब इन्डिया अब छिमेकीले कहिल्यै पनि फल्नाको घर फल्नाको कामहरू राम्रो होस्, उनीहरूले दुःख सुख पाउन् भन्ने त पटक्कै कुनै पनि छिमेकीले सोच्दैन। मुखाले जतिसुकै राम्रो गरे पनि, मुखाले जतिसुकै राम्रो बोले पनि, तर व्यवहार भन्ने त्यस्तो हुँदैन। तैपनि नेपालका नेताहरू भनिदिएका है इन्डियाबाटै हुन् कि जस्तो लाग्छ मलाई। यिनीहरूले चाहिँ ठ्याक्कै उनीहरूलाई जे जे भन्छन् त्यो त्यो गरिदिने, जनताको समस्या के छ त्यो चाहिँ थाहा छैन, तर उनीहरूले चाहिँ त्यस्तो छ त्यसो गर्छन्। यस्ता मान्छेहरूलाई नजिताइदिए नि हुन्थ्यो नि, हुन त हामीले भोट दिएर पठाइन्छ, जान्छन्। अब फल्नाले त केही गर्न सकेन, अब म गर्छु, पार्टी नहेर्नुहोस् व्यक्ति हेर्नुहोस् भनेर चाहिँ भनिन्छ। लास्टमा त यताउता यताउता भनेपछि त उता गएर जित्ने त तिनीहरूले रहेछ भन्दाखेरि साथीहरू यहाँको स्थिति परिस्थिति यस्तै छ साथीहरू। ल हेर्नुहोस्, यो स्कुल हो, यो पनि लगभग 2 महिनामा बनेको हो। यहाँ स्कुल छ, दुईवटा स्कुल छ ठुल्ठुला, यो पनि 2 महिनामै बनेको छ। यस्तो छ साथीहरू। भन्दाखेरिमा साथीहरूलाई गफ लागेको जस्तो हुन्छ, यस्तो छ है त। म यति देखाउन भनेर यो ठाउँमा अब म यहाँबाट फर्किन्छु। घाम एकदम चर्किएको छ, घाम अहिले एकदम नजिकै लागे जस्तो भयो, एकदम गर्मी छ। तैपनि मैले त ज्याकेट लाएर हिँडेको छु, पातलो ज्याकेट हो फेरि यो, खासै बाक्लो त होइन। यस्तो छ साथीहरू होइन। यो सबै बनाएका छन् यहाँ, तर यसको प्रचार पनि हुँदैन। हाम्रो केपी शर्मा ओलीले चाहिँ दुई तिनवटा टावर बनाएछन्, त्यसको चाहिँ त्यो पार्टीका मान्छेहरू त्यो जति पनि छन् सबैले प्रचार गरेका छन्। आमामामा यस्तो छ, कामभन्दा प्रचार धेरै भयो, प्रचार ठुलो भयो साथीहरू, यस्तो छ। तर घाम चाहिँ केही सुकाउने घाम लाग्यो के साथीहरू। म घरबाट हिँडेको लगभग 9 बजी हिँडेको थिएँ, अहिले चाहिँ 9:30 भएको छ बेलुकाको। साथीहरू भिडियो बनाउने तपाईँहरूलाई भिडियो देखाउन नपाएर यस्तो ज्यानहरू सकसकै राखेको थियो। आज चाहिँ म फ्याट्टै तपाईँहरूको निम्ति एउटा भिडियो बनाएर चाहिँ पोस्ट गरिहालौँ भनेर हो क्या। यदि नेपाल बनाउन चाहनुहुन्छ भने, नेपाल राम्रो बनेको हेर्न चाहनुहुन्छ भने चाहिँ यो पुरानो पार्टीका मान्छेहरूलाई चाहिँ त्याग्नुपर्छ है, नत्र भने सम्भव छैन। जबसम्म ज्यानमा आफ्नो के स्वास्थ्यमा के बिमार छ भनेर चाहिँ चेक गर्न जाँदाखेरिमा जुन बिमारी छ त्यो भित्रको बिरामी हड्डीबाट त्यो बिमार नहटाएसम्म तपाईँको शरीरमा परिवर्तन आउँदैन। र त्यही भएको हुनाले हामीले चाहिँ विचार गर्नुपर्छ, यो नेताहरूलाई चाहिँ जरैबाट नफालेसम्म केही पनि बन्नेवाला छैन। तपाईँहरूले यो कुरो चाहिँ लेखेर राख्नुहोस् होइन। मान्छेहरूले सानो सानो कामबाट हेर्नु, मरुभूमिमा कति मान्छे आउँछन्, यो मान्छेहरू पर्यटकीय ठाउँ भनेर चिन्छ यो ठाउँलाई। यो नेपालसँग यो दार्जिलिङ हो भने 50मा 25 पनि छैन होला 100मा, त्यस्तो छ साथीहरू। त्यो भएको हुनाले दाजुभाइ तथा दिदीबहिनीहरू, पुरानो बिमार चाहिँ उपचार गर्ने हो कि अपरेसन गर्नुपर्ने छ? अपरेसन यहाँको चाहिँ बिमार के हो त्यो जरैदेखि उपचार गरेर चाहिँ स्वास्थ्यमा चाहिँ सुधार ल्याउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो, मेरो विचार हो। र साथीहरू, तपाईँहरू भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद। अब जसले बिचैबाट नहेरी जानुभयो उहाँहरूलाई चाहिँ केही भन्न सकिन्न, जसले चाहिँ अन्तिमसम्म धेरै धेरै धन्यवाद। यस्तै भिडियो म अर्को दिन पनि बनाउँछु। त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।